Good evening dear students, म आज रिटेन्सनको जर्नल भाउचरको एउटा सानो भिडियो लिएर आएको छु। ग्रुप एमा 1 नम्बरको न्युमेरिकल क्वेसन पनि छ, अर्थात् जर्नल भाउचर तयार पार्नुपर्नेछ। एउटा जर्नल भाउचर तपाईँको लङ क्वेसन ग्रुप सीमा त छँदैछ 8 मार्क्सको लागि, तर यो 1 मार्क्सको जर्नल भाउचर छ। धरौटी खाता, कोष लेखाङ्कन तथा धरौटी खाता, फन्ड कस्टिङ एन्ड रिटेन्सन अकाउन्टबाट यो क्वेसन नम्बर 8मा, ग्रुप ए को क्वेसन नम्बर 8मा सोध्ने गर्छ। र विभिन्न कन्डिसन्सहरू मैले धरौटीका यहाँ लेखिदिएको छु र यसलाई तपाईँले जर्नल भाउचरमा बनाउनु पर्ने हुन्छ। एउटा क्वेसन आउँछ, यो 5वटा कन्डिसन छ जसमध्ये एउटा आउँछ जाँचमा, र त्यो आइसकेपछि हामीले यसरी फर्मेट बनाउनु होला र त्यो फर्मेटमा बनाएर लेख्नु होला। टाइम बढी नलागोस् भन्ने उद्देश्यले म पहिला नै यहाँ लेखिदिएको छु ताकि भिडियो लामो नहोस्। सबभन्दा पहिला त यो रिटेन्सन मनी के हो? It is the security money deposited by the contractor or any businessman withheld until the work is completed. And when the work is completed, the deposited amount or the retention money is reimbursed. And sometimes the work is not completed, then the deposited amount or retention money is forfeited. अर्थात् कुनै निश्चित काम पुरा गर्नका लागि सुरक्षण बापत जम्मा गरिएको रकमलाई धरौटी रकम भनिन्छ। अनि त्यो काम पुरा भइसकेपछि धरौटी रकम फिर्ता गर्नुपर्ने हुन्छ र यदि काम पुरा भएन या शर्त अनुसार काम भएन भने त्यो धरौटी रकम जफ्त पनि गर्नुपर्ने हुन्छ। त एज ए एकाउन्टेन्ट तपाईँले विभिन्न कन्डिसनमा त्यो धरौटी रकमको जर्नल इन्ट्री कस्तो तयार पार्नुहुन्छ, यो अडिटर जेनरल फरम नम्बर 601 एन्ड 602 मा तपाईँले तयार गर्नुपर्ने हुन्छ। तर जाँचमा तपाईँले डेबिट र क्रेडिट र यसो सिम्पल खाले यो भाउचर बनाएर तपाईँ गर्न सक्नुहुन्छ। अब जब कुनै कन्ट्र्याक्टरले रोड बनाउनको लागि या कुनै वस्तु सप्लाई गर्नको लागि या बजारको ठेकापट्टा लिनको लागि त्यो जब एमाउन्ट डिपोजिट गर्छ हाम्रो सरकारी कार्यालयमा, त्यो बेला जर्नल इन्ट्री हामी कस्तो तयार पार्छौँ त? पहिलो कन्डिसन छ 1 नम्बर, अनि यसलाई हामी डेटमा लेख्छौँ। 1 नम्बरमा के छ? When retention money received. Retention मनीको मतलब धरौटी रकम। जब धरौटी रकम हामी क्यासको रूपमा प्राप्त गर्छौँ त क्यास एसेट्स भएकोले यो डेबिट हुन्छ, डेबिट क्यास एकाउन्ट। के को क्यास एकाउन्ट त? ब्याङ्क क्यास बुक बनाउँछौँ नि हामी, हो, bank cash book of retention. जुन रिटेन्सन धरौटीको ब्याङ्क क्यास बुक हुन्छ त्यसको क्यास कोलुममा हामी डेबिट गर्छौँ अनि जति एमाउन्ट हुन्छ त्यति हामी डेबिट गर्छौँ। अनि क्रेडिट कसले डिपोजिट गरिरहेछ, गिभर को हो, त्यसको नाम लेख्छौँ। अर्थात् यहाँ लेख्छौँ इन्डिभिजुअल रिटेन्सन अकाउन्ट, अर्थात् नेम अफ कन्ट्र्याक्टर, जुन ठेकेदारले जसले काम गर्ने ठेक्का लिएको छ त्यसको नाम लेख्छौँ अनि त्यसलाई हामी क्रेडिट गर्छौँ। किन? किनभने यो हाम्रो लागि लाइबिलिटी हो, गिभर हो त क्रेडिट हुन्छ, क्यास आउँछ त डेबिट हुन्छ। लास्टमा एउटा क्वेसन पनि गरेर देखाउँछु, अहिले मतलब मैले मोडेल मात्र बताइदिएको छु। होइन, यसमा के लेख्छौँ? बिइङ रिटेन्सन मनी रिसिभ्ड, यसरी हामी नरेसन लेख्छौँ। त यदि रिटेन्सन मनी क्यासमा आयो भने, अब क्यासमा आएको रिटेन्सन मनीले त हामीले गोजीमा राख्न मिल्दैन नि, त्यो के गरिदिनु पर्यो? रिटेन्सन एकाउन्टमा गएर ब्याङ्कमा जम्मा गरिदिनु पर्यो। अब दोस्रो कन्डिसन के छ? यो रिटेन्सन मनी जुन क्यास प्राप्त भएको छ, when the retention money deposited into retention account, त जब हामी रिटेन्सन एकाउन्टमा जम्मा गर्छौँ, अब यस्तो आयो भने फेरि हामी यहाँ लेख्छौँ जर्नल भाउचर, सबको अलग अलग बनाउनु पर्ने हुन्छ, journal voucher for retention money. अब यसरी हामी गर्छौँ, यो क्रेडिटको लागि, डेबिटको लागि, यो एलएफ नम्बरको लागि, यो डेटको लागि। यसरी तपाईँ एउटा मोडल बनाउनु पर्छ। यहाँ डेट, यहाँ पर्टिकुलर्स, एलएफ नम्बर, डेबिट क्रेडिट गरिदिनु होला है। 2 नम्बर मैले यहाँ गरेँ। अब यसै फर्मेटमा म सबै गरिहाल्छु है। अब यो प्राप्त भएको क्यास त हामीले राख्न मिल्दैन। अब यो क्यासलाई हामी के गर्दछौँ त? ब्याङ्कमा डिपोजिट गरिदियौँ। त जब हामी ब्याङ्कमा डिपोजिट गर्छौँ त त्यो बेला हुन्छ debit bank account, debit bank account, bank account या टिएसए पनि लेख्न सक्छौँ, टिएसए अफ रिटेन्सन, धरौटीको जुन खाता हुन्छ नि ब्याङ्कमा, त्यहाँ गएर हामीले जम्मा गरिदिने हो। अनि त्यहाँ हामी डेबिट गरिदिन्छौँ अनि क्यास के भइहाल्छ? क्रेडिट भइहाल्छ। जुन क्यास हामी पाएका छौँ यो क्यास एकाउन्ट, त्यसलाई हामी क्रेडिट गर्छौँ। सिम्पल। ब्याङ्क एकाउन्ट, कस्तो ब्याङ्क एकाउन्ट? रिटेन्सनको ब्याङ्क एकाउन्ट डेबिट गर्छौँ र क्यास एकाउन्ट, यो कुन cash account? Bank cash book of retention, bank cash book of retention. कुरो बुझ्नुभयो? यस प्रकार हामीले क्यास पाउँदा क्यास डेबिट अनि जसले दियो त्यो क्रेडिट। अब त्यो क्यास हामी ब्याङ्कमा जम्मा गर्नुपर्ने हुन्छ, त ब्याङ्क भइहाल्छ डेबिट अनि क्यास भइहाल्छ क्रेडिट। नरेसनमा के हुन्छ? यही कुरालाई नरेसनमा लेखिदिने, being retention money deposited into retention account, being retention money deposited in retention account. Job cash हामी रिटेन्सन एकाउन्टमा जम्मा गरिदिन्छौँ, ठिक छ। क्यास आयो, क्यास एकाउन्टमा जम्मा भयो। कहिलेकाहीँ के हुन्छ, क्यास आउँदैन, डाइरेक्ट कन्ट्र्याक्टरले अकाउन्टमै गएर जम्मा गरिदिन्छ र भाउचर लिएर आउँछ। त्यो तेस्रो कन्डिसन हो, when the retention money received from bank voucher. अनि त्यो बेला हामी के गर्छौँ त? त्यो बेला अब हामी जर्नल 3 नम्बरको लागि गर्ने हो भने, अब म यसलाई मेट्छु, तपाईँ स्क्रिनसट गर्नुहोला। 3 नम्बरको लागि जब कन्ट्र्याक्टरले सिधै एकाउन्टमा गएर जम्मा गरिदिन्छ भने के भइहाल्यो? डेबिट ब्याङ्क एकाउन्ट, टिएसए पनि गर्न सक्नुहुन्छ, टिएसए, अनि क्रेडिट कसले जम्मा गर्यो त्यो कन्ट्र्याक्टरको नाम लेखिदिनु होला, individual retention account means name of contractor. यदि त्यो कन्ट्र्याक्टर डाइरेक्ट के गर्यो त ब्याङ्कमा गएर जम्मा गरिदियो भने यस्तो हुन्छ, ठिक छ। क्यास आयो भने भयो, क्यास ब्याङ्कमा जम्मा गर्ने भने भयो, र कन्ट्र्याक्टरलाई डाइरेक्ट ब्याङ्कैमा गएर जम्मा गरिदियो भने यो भयो। अब के भयो, काम पुरा भइसक्यो। काम पुरा भइसकेपछि कन्ट्र्याक्टरले जुन धरौटी राखेको हुन्छ त्यो हामी फिर्ता गर्नुपर्ने हुन्छ। त्यो फोर्थ नम्बर कन्डिसन हो, when the amount of retention money refunded yeah when the amount retention money forfeited, यो दुवैको जर्नल एन्ट्री एउटै हुन्छ। अब हामी फिर्ता गर्दाखेरि के हुन्छ त? फिर्ता गर्दा यो 4 नम्बर र 5 नम्बर एउटै हो, 4 एन्ड 5 को एउटै हुन्छ। अब हामी फिर्ता गर्छौँ, कसलाई फिर्ता गर्छौँ त? कन्ट्र्याक्टरलाई फिर्ता गर्छौँ। अनि के लेख्छौँ? डेबिट इन्डिभिजुअल रिटेन्सन अकाउन्ट अर्थात् name of contractor, name of contractor, अनि क्रेडिट ब्याङ्क एकाउन्ट, ब्याङ्कबाट पैसा गइरहेछ अर्थात् टिएसए, फिर्ता गरिदिन्छौँ। फिर्ता गर्यो भने नरेसनमा लेख्नु होला being retention money refunded, र यदि फर्फिट गरेछ भने फर्फिटेड। ध्यान दिनु होला, जर्नल भाउचर एउटै हुन्छ तर नरेसन फरक हुन्छ। हेर्नुहोस्, उसको नामलाई हामी क्रेडिट गरेका हुन्छौँ दिने बेलामा, जब उसँग लिन्छौँ त्यो क्रेडिट गरेका हुन्छौँ। अब दिँदाखेरि त्यसको नामलाई यहाँ क्रेडिट गर्छौँ भने अब यहाँलाई डेबिट गर्नु पर्यो, किनकि अब त्यो पाइरहेछ। अब त्यसलाई हामीले पैसा दिन्छौँ भने ब्याङ्क एकाउन्ट टिएसए क्रेडिट गर्छौँ। तर फोर्फिटेड, यदि फोर्फिटेड गरेको छ भने त्यो हाम्रो लागि के भयो त? आम्दानी हो। कन्ट्र्याक्टरको पैसा यदि हामी जफ्त गरिदिन्छौँ, यदि उसले काम पुरा गर्यो भने फिर्ता गरिदिन्छौँ, काम पुरा गरेन, नियम पालन गरेन भने हामी जफ्त गर्छौँ।
जफ्त गरेको पैसा हाम्रो लागि के हो? आम्दानी हो। आम्दानी भएपछि त्यसलाई रेभिन्यू बनाउने। अनि यसको लागि 5 नम्बर गर्ने है। 5 नम्बर, 5 नम्बर। अब 5 नम्बरमा के गर्ने? अब 5 नम्बरमा जुन यो पैसा आएको छ नि, यो यसलाई गएर फेरि रिटेन्सन एकाउन्टमा जम्मा गरिदिने, ए ब्याङ्क एकाउन्टमा, ब्याङ्क एकाउन्ट डेबिट गरिदिने, डेबिट ब्याङ्क एकाउन्ट टिएसए। अब यसलाई हामी फेरि डेबिट गरिदिन्छौँ र क्रेडिट कसलाई गर्छौँ? रेभिन्यू एकाउन्ट, रेभिन्यू राजस्वको जुन हेड नम्बर छ त्यसलाई हामी क्रेडिट गरिदिन्छौँ। कुन एमाउन्टलाई? फर्फिटेड एमाउन्टलाई। जुन एमाउन्ट फर्फिटेड गरेको छ त्यसलाई रेभिन्यू गर्छौँ है। अनि नरेसनमा के लेख्छौँ? Being forfeited retention money deposited in revenue account. यस प्रकार तपाईँको पाँचवटा कन्डिसन छ। कन्डिसन त यसो छवटा छ, 4 5 छवटा, तर जर्नल इन्ट्री तपाईँको 1 2 3 4 र 5 किसिमको बन्छ। अब एउटा मैले क्वेसन लिन्छु है। म दुईवटा इक्जाम्पल यहाँ लिएको छु, एउटा सेट 1 बाट र एउटा सेट 4 बाट। सेट 1 मा भनेको छ show the specimen retention journal voucher for return of the retention amount, अर्थात् जुन धरौटी रकम छ त्यो फिर्ता गर्दा कस्तो खालको जर्नल भाउचर बनाउने यसमा छ। अर्कोमा छ prepare journal voucher for Himal construction company, एउटा Himal construction company while forfeiting rupees 90,000 retention money. Himal कम्पनीले, कन्स्ट्रक्सन कम्पनीले 90,000 रुपियाँ धरौटी राखेको थियो, त्यसले चाहिँ शर्त पुरा गरेन होला, काम पुरा गरेन होला, अनि उसको धरौटीलाई हामीले जफ्त गर्नु छ। त्यसको जर्नल भाउचर के हुन्छ? पहिला हामी एउटाको गर्छौँ। यो क्वेसन नम्बर 8 सेट 1 को हामी यसरी फर्मेट बनाउँछौँ। अघि लेखे जस्तै यहाँ हामी डेट लेख्छौँ, पार्टिकुलर लेख्छौँ, एलएफ नम्बर लेख्छौँ, डेबिट लेख्छौँ, क्रेडिट लेख्छौँ। डेट छैन भने नलेख्नु होला, डेट लेख्नु पर्दैन। 8 नम्बर क्वेसन लेखिदिउँ यहाँ। सो the specimen, यहाँ के छ भने रिटर्न गरेको छ। कसलाई रिटर्न गरेको छ त डेबिट। रिटर्न गरेपछि त्यसको नाम त हामीलाई थाहा छैन, नाम थाहा छैन भने के लेख्ने? इन्डिभिजुअल रिटेन्सन अकाउन्ट, अनि सिआरमा लेख्ने bank account of retention, retention या टिएसए पनि हामी गर्न सक्छौँ। कति त एमाउन्ट दिएको छैन, छैन भने पहिलोवालामा यसरी क्रस क्रस गरिदिने, नमुना मात्र बनाउनु छ। अनि लेख्ने being retention money returned or refunded लेख्छौँ। ठिक छ, पहिलोको हामी यसरी गर्छौँ। अब अर्को जुन यो सेट 4 छ त्यसमा के गरेछ, त्यो उसले जम्मा गरेको 90,000 जफ्त गरिदिन्छौँ। ठिक छ, अब यसको जर्नल भाउचर पनि यस्तै बन्छ, फरक कति छ, यसमा इन्डिभिजुअल रिटेन्सन एकाउन्टको ठाउँमा नाम दिएको छ के हिमाल कन्स्ट्रक्सन कम्पनी। त नाम तोकेर भनिदियो भने अब के लेख्ने यहाँ? हिमाल कन्स्ट्रक्सन कम्पनी। ठिक छ, कति एमाउन्ट पनि भनिदिएछ 90,000। ठिक छ, रिटेन्सन एकाउन्ट अफ, यहाँ लेख्नु होला retention account of Himal construction company, अनि क्रेडिटमा bank account of retention 90,000। केही फरक छ? छैन। पहिलो बेलामा नाम नदिएकोले सिधै इन्डिभिजुअल एकाउन्ट नमुना बनायौँ।
यहाँ नाम तोकेर भनिदिएको छ, त्यसको ठाउँमा नाम लेखिदियौँ। यस प्रकार हामी फिर्ता गर्दाखेरि र फर्फिट गर्दाखेरिको जर्नल भौचर उस्तै उस्तै हुन्छ। फरक यति छ, नरेसनमा के लेख्नु पर्यो? बिङ रिटेन्सन मनी, अब रिफन्डेड नलेखेर फर्फिटेड लेख्छौँ। यस प्रकार एकदम बढी प्र्याक्टिस गर्नु होला, सिम्पल छ, एक नम्बर मजाले आउँछ। कि त यो आउँछ, कि त यो आउँछ, कि त यो आउँछ, कि त यो आउँछ, यो पनि आउन सक्छ र यो पनि आउन सक्छ। त्यसैले चारटैको प्र्याक्टिस गर्नु होला। Okay, wish you all the best. Video राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट जरुर गरिदिनु होला।